गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। जलसा दस्तारबन्दी तथा अरबिक भाषा, अंग्रेजी भाषा वक्तृत्व कला 16औं कार्यक्रममा छौं। उक्त कार्यक्रम मौलाना जियाउर रहमान मियाको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख मोहन थापा, सभापति गोर्खा नगरपालिका 2 का अध्यक्ष रहमतुल्ला मिया लगायत सम्पूर्ण अतिथि हाजी नैमुद्दिन मिया, हाफिज मुस्तावाक अहमद, हाजी तेज बकस अध्यक्ष लगायत मदरसाका विद्यार्थी, सम्पूर्ण गाउँवासी उपस्थित रहेका थिए। साथै उक्त कार्यक्रममा आर्थिक सहयोग सम्पूर्ण गाउँवासी तथा पाल्पा निवासी अब्दुल हबिबले सहयोग गर्नुभएको थियो। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
सबैमा नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म गोर्खा नगरपालिका 2 आले भन्ज्याङ गोर्खामा छु। विशेष गरी आज चाहिँ मदरसा सैयदना अबु बकर लित हफिलिज कुरआन गोनपा 2 कार्यक्रममै छौँ।
नाम जियाउर रहमान मियाँ नदवी। आजको यस दस्तारबन्दी तथा अरबिक, अङ्ग्रेजी भाषा तथा कुरान प्रतिस्पर्धा कार्यक्रम, यो आजको यो कार्यक्रम भनेको 16औं वर्ष कार्यक्रम हो। 16 वर्षदेखि यो मदरसा सैयदना अबुबकर लितहफिजुल कुरान स्थापना भयो, जसमा यसका विशेष भूमिका खेल्ने व्यक्तित्व हाजी तेज बकस मियाज्यू अहिलेसम्म, सुरुकालदेखि अहिलेसम्म अध्यक्षता निभाइरहनु भएको छ। त्यसमा विशेष गरेर यस मदरसाका व्यवस्थापन तथा यस मदरसाका बानी भनिन्छ हाम्रो उर्दूमा, अलिकति मलाई मिस्टेक भयो। त्यसका व्यक्तित्व हाजी दाई नियामुद्दिन मियाज्यू लगायत मेरा सपरिवार लगायत गाउँका सम्पूर्ण जिम्मेवार व्यक्तिहरूले साथ र सपोर्ट गरेर यो मदरसा सैयदना अबुबकर लितहफिजुल कुरान आज 16औं वर्ष कार्यक्रम गर्न सफल भएको छ। यसमा प्रको हैसियतले मैले सुरुदेखि नै अहिलेसम्म जिम्मेवारी निर्वाह गरिरहेको छु र आशा छ आगामी दिनमा पनि मैले यसरी नै मदरसाको पुरा जिम्मेदारी निभाउँदै र समाजको हक हित र रक्षाको लागि विशेष गरेर मुस्लिम बाल बालिका र मुस्लिमका निमुखा बच्चाहरू जस्तै यतिम भनिन्छ, अनाथ बच्चाहरूको पनि हामीले करिब आजसम्म 75-76 जना विद्यार्थीहरूलाई हामीले कुरान कण्ठ गर्न हामी सफल भएका छौँ। यो सफलताको लागि समिति लगायत गाउँका शुभचिन्तकहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र आजको विशेष यो कार्यक्रम तीन भाषामा वक्तृत्व कला, विशेष गरेर दस्तारबन्दी भनेको अल्हम्दुलिल्लाह मेरै छोरा, ठुलो छोरा अब्दुल रहमान मियाले पनि कुरान शरीफलाई आफ्नो मुटुकमा, आफ्नो छातीमा सेभ गर्न सक्ने सफलता भएकोमा म हृदयदेखि नै आभार र खुसी व्यक्त गर्न चाहन्छु र गरिरहेको छु। यसमा मेरा स्टाफ लगायत मेरा पुरा सम्पूर्ण टिम, शिक्षक टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि ठुलो योगदान दिएर यो मदरसालाई साथ सपोर्ट गरिदिनु भएको छ। शिक्षा सम्बन्धीमा विशेष गरेर दाजु निजामुद्दिन मियालाई र मेरा एकदम नजिकका साथी भनौँ, दाजु भनौँ, हाफिज मुस्ताक साहबलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्छु, किनभने उहाँहरूले यो मदरसाको सुरुवातमा सबैभन्दा पहिला जिद गरेर ल सुरु गर भनेर चाहिँ मलाई हिम्मत र आँट र सपोर्ट गर्नुभएकोमा भएको साथी हुन् र आज पनि साथ दिइरहनु भएको छ। आगामी दिनमा पनि मेरो साथीहरूले मलाई यसरी नै साथ सपोर्ट र हौसला दिनुहुन्छ भन्ने म पुनः विश्वास र आशा राख्दछु। र आजको यो दस्तारबन्दी कार्यक्रममा अघि नै पनि सायद कुरा आइसकेको छ हाम्रो मिडियामा, यो भनेको अत्यन्तै सम्पूर्ण जात जातिका लागि यो एउटा सम्पूर्ण जात जातिको लागि एउटा हिदायत अथवा सिधा बाटो देखाउने ग्रन्थ भनेको कुरान शरीफ हो। जुन कुरान शरीफ 30 च्याप्टरमा 30वटा च्याप्टर भएको हुन्छ। यसमा पूर्ण किताबलाई कण्ठस्थ गर्ने व्यक्तिलाई हाफिज कुरान भनेर सम्मानित गरिन्छ, जसमा आज हाम्रो यो कार्यक्रममा तीनजना विद्यार्थीहरू, मेरा तीनजना साना बच्चाहरूले यो कुरान शरीफलाई कण्ठ गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्न पाइयोस् र हजुरहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने पुनः आशा व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।